गर्नुपर्छ, यी ठेला उठ्याछ, दाउरा काट्नुपर्छ। एक दिन बन्चरो काँधमा हालेर दाउरा काट्न गएँ, थकै लाग्यो, आराम गर्दै थिएँ। यसो टोला छु, एकछिनपछि यसो हेरेको त अगाडि बडे मानको बाघ आइरहेको, निच्च दाँत देखायो बाघले। मलाई त कता कता डर लाग्यो, क्यारम र कसो गरम भयो, बाघ त लुसुक लुसुक अगाडि आयो। ए रामा, मुटुले कामै गर्न छोड्यो। झ्याप झुप हेरेको बन्चरो रहेछ यता, च्याप्पै निकालेर झ्याप्पै हिर्काइदिएको त बाघको भुँडीमै लगाइहाल्यो बन्चरोले, प्याट्टै फुट्यो। यति किति आन्द्रो निस्कियो बाघको। यसो विचार गरेको बाघको आन्द्रो कति लामो हुन्छ त नि जस्तो लाग्यो। तान्न थालेँ मैले त, आन्द्रो तान्दै थिएँ, तानेको छु तानेको छु तानेको छु तानेको छु, सिद्धिन्न। तान्दा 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 त श्रीमतीले प्याट्ट गाला हिर्काई। सपना पो बाघको आन्द्रा तान्दा, विपना त श्रीमती पेटीकोटको तुना पो तान्दा। कस्तो मिठो अनुभव। मेरो छोरो छ यत्रै, अलि ठुलो छ कि, एकदम टाठो भन्छ आफूलाई। 2 एकाने 2, 2 दुना 4, 2 पञ्चे 20 भने पर्छ। जुन छोरा बाउले छोरालाई माया नगरे कसलाई माया गर्छ? होइन तपाईँ गर्नु न होला, तपाईँले ढाँट्नुहुन्छ जस्तो लाग्यो मलाई। के ढाँट्छु भन्न? तपाईँ त एकदम डरकोटे मान्छे हो कि जस्तो लाग्यो मलाई त, एकदम डरुवा डराउने मान्छे हो कि जस्तो लाग्यो। होइन कतिखेर डराएँ म, तँ भन् भर्खरै यो जम्मै काम डुलेर आइदिन्छु, जत्तो जहाँ भने त्यहीँ पुग्छु, त्यसलाई थर्काउनु पऱ्यो भने थर्काइदिन्छु भनेको। होइन तपाईँ दिउँसो नडराए नि रातिमा त पक्कै डराउनुहुन्छ। रातिमा कतिखेर डराउँछु, उठेको छु, टोइलेट गएको छु, पिसाब फेरेको छु, भैँसीलाई घाँस हालेको छु, धारामा पानी खोलेको छु, गाउरी भरेको छु, यताउता गरेको छु। होइन कतिखेर डराउँछु छोरा भनेको। छोराले भन्यो, बाबा बाबा सानो घर छ, एउटा खाट मात्रै छ, कुनामा मम्मी सुत्नुहुन्छ, बिचमा म, छेउमा तपाईँ, अनि बत्ती निवासी नडराउनु भए मलाई छेउतिर सारे तपाईँ किन कुना गएको त? छोरो धेरै बाटो छ। ए बहिनी के हेर्क्यौ यसरी भनेको त, छ्या भाइ यो दाइको नाकको दुलो त कति ठुलो अरे। त्यसलाई मर्न नसके कता गई खोइ। श्रीमती साह्रै किचकिच गर्छ, किचकिच गर्छ, हैरान गर्छ, कहिल्यै छोड्दै छोड्दिनँ। मलाई पनि दिगदार लाग्ने। शिवरात्रिको बेला आएको, अस्ति भर्खर हो, आज शिवरात्रि आएछ, एक दुई दिन अगाडि कुरा हो है। माइत जान्छु पो भनी बल्ल, मलाई त स्वर्ग गएको जस्तो भयो। श्रीमती माइत जान्छु भन्दा त्यति खुसी लाग्यो। श्रीमती माइत दगुरिहाली, छोरो त घरै थियो। अनि मेरो नि बाहिर लभ परेको थियो कि अर्कै फेरि श्रीमती हुँदा हुँदा हेर त पुरुषहरू कति पापी हुन्छ, अर्कैसँग भइरहेको। अनि मैले उनलाई भने, हेर कान्छु आज बुढी छैन, बेलुका घर आउँछु भनेको। छोरो निदासी मात्रै आउँछु। कति बाठियो फेरि। हुन्छ छोरो निदापछि अब छोरो 10:30 बजीतिर निदाउँछ अनि आऊ भनेको। 10:30 10:45 बजी आएर मिसकल हानी, अलग्गै ढोका खोलेँ, कोठाभित्र गइयो, छोरो सुतिरहेछ। त्यसपछि अब किन नभनौँ है, बिहान उज्यालो भयो एकैचोटि। ए हामी त निदाएको निदाइ भयो त छोरो त पहिल्यै उठ्यो। अब बर्बाद भएन आफ्नो बाउलाई आफ्नो आमा भन्दा को को केटीसँग सँगै सुतेको देखेपछि छोरालाई त शङ्का लाउँछ, बर्बाद भएन। अब छोराले मम्मीलाई भनिदियो भने त यसै त माथि आधा मासु खाइसकेर यस्तो दुलारे हड्डी मात्रै छ, अब मार्ने भई भनेर छोरालाई यसो दिमाग लगाएर, बाबु यो कुरा चाहिँ मम्मीलाई नभनाइ, बाबाले अर्कै केटी लिएर आएर बस्नु भएको थियो यसरी घर भनेर मम्मीलाई नभनाइ भनेको। बाबा बाबा मलाई त पैसा चाहिन्छ। नभन्न पैसा चाहिन्छ, अब केटकेटी न अब मिठाई खाला होइन नि बाबु, किन चाहियो? मम्मीले पनि तपाईँ घर नहुँदा बाबालाई नभनाइ भनेर 200 रुपियाँ दिनुहुन्थ्यो, त्यही भएर। आखिर पुरुषको पनि काम छैन, महिलाको पनि काम छैन। हरिश्चन्द्र पौडेलले एउटा गीत लेख्नु भएको छ, थोरै गुनगुनाउन चाहे। कर्मै खानी हो छोरी मान्छे भएर जन्मनु त भाग्यमानी हो। चिरिच्याट्ट परेर हिँड्न नि पर्ने, डाक्टरले लयो कि त भइहाल्ने डाक्टर नि, कर्मै खानी हो। अब डाक्टर पढ्न 2-4 करोड रुपियाँ लाग्छ, त्यत्रो खर्च गरेर डाक्टर पढेको छ। अब केटी मान्छेहरू 7-8 कक्षा पढेका छन्, राम्री भएर हिँड्थ्यो, डाक्टरलाई मनपर्छ, बा गएर माग्दिन्न भने गएर मागिदिन्छ, टक्क बिहा हुन्छ, भोलिपल्ट त डाक्टर नि साहब नमस्कार अरे 7 कक्षा पढेकालाई।
कति भाग्यमानी, ड्राइभरले नि आडाको सिट दिने, केटा मान्छे बस्यो कि पिट दिने। अनि यसो विचार गर्ने, केटीलाई मात्रै किन यस्तो भाग्यमानी, केटी भाग्यले किन यति उस बनाएका होलान् भगवान्ले। सोचेँ, सर्च गरेँ, रिसर्च गरेँ, एकदम ठुलो अनुसन्धानपछि पत्ता लाग्यो कि शिवरात्रि आज त झन् महादेवको पूजा गर्नुपर्ने, पार्वतीहरू भन्दा रहेछन् महिलालाई, पुरुषहरू मूर्तिमा जाँदो रहेछन्, यसो पूजा गरेको छेसो गर्यो, अब टाई लाएर हिँड्ने, यसो गर्यो, नमस्कार गर्यो, टाई लन्ठ्याङ लन्ठ्याङ हल्लिँदो रहेछ, भगवान्लाई रिस उठ्दो रहेछ, ए तँलाई चाहिँ दुखै दुःख दिन्छु भनेर पठाउँदो रहेछन्। महिलाहरू आजकलका टिभीमा देख्नुभयो होला कस्ता लुगा लाएर नाच्छन्, छोटा लुगा लाएर मन्दिरका मूर्तिमा गएर नमस्कार गरेर निहुरिँदा त भगवान्ले सबै दर्शन गर्दा रहेछन्, लौ भाग्यमानी भएछ भन्दो रहेछ। ल हेर भगवान् धरी त्यो गाउने भन्दै हुनुहुन्छ, म पनि गाउँछु, तर मैले दोहोरी अलि बिगारेर गाउँछु। एउटा गीत छ, नजाऊ है सानो पँधेरीमा आफ्नै स्वास्नीले पनि छल गर्छ भन्छन्। यस्तै यस्तै के छ नि, मैले सिधै अगाडि भन्दैछु के, त्यो गीतलाई मैले गाएको यसरी गाउँछु कि, मैलाई इजा भन्छे पँधेरीमा आफ्नै स्वास्नीले पनि लाताले हान्छे अँधेरीमा। अब हान्छ नि त, के नि त। यो एउटा गीत छ विशेष युवा साथीहरूको लागि, यहाँहरू धेरै आधुनिक गीत पनि गाउनुहुन्छ। हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो। सुन्नुभएको छ नि यो गीत? सुन्नुभएको छ? हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो। सुन्नुभएको नि? आँखाभरि आँसु नभएर सियान हुन्छ त। गीत पनि के के बनाउँछन् बा। पल पल रोए जिन्दगीमा कति आँसु गए खेर। सुनेको नि सबैले? त्यो गीतलाई गाएको मैले यसरी गाउँथेँ, पल पल गए टोइलेटमा कति आची गए खेर, सँगालेर राख्या भए मलघात बन्थ्यो।
यो गीत सुन्नु भएको नि?
अलि घाँटी सुकिरहेको छ, अब कला यो यता क्यारिकेचर गर्ने मान्छे लोकगीत गाउनु भयो भने कहाँबाट सकिन्छ र। त्यो गीतलाई गाएको मैले यसरी गाउँथेँ, मायालुको बोली सुनिरहन मन लाग्छ, मायालुको बोली 1000 रुपियाँ लैदियौ प्यान्टको चेन खोली। चोरेर लैदिए, एकदम भित्र यतापट्टिको गोजीमा लुगा राखेको त्यही झिकेर लैदिए। समस्या। दोहोरी गाउँथेँ अलि अगाडि अगाडि सिक्ने बेला, माझैमा भङ पऱ्यो, मुसो मऱ्यो, बिरालो दङ पऱ्यो भनेर टुक्कै मिलाउने हो। तयारी भएछै भएको छैन यता, एकदम रेडी हो बजाउन। त्यसो भए म अन्तिममा एउटा चिन्ता प्रकट गर्छु, यहाँहरूले साथ दिनुभयो मलाई हाँसेर, तपाईँहरू पनि हाँसिदिनु भयो, मलाई पनि भित्रभित्रै खुसी लाग्यो यहाँ आउनु पाउँदा। तर तपाईँलाई थाहा छ कि छैन सिमाना मिचिरहेको छ, यहाँले मलाई साथ दिनुपर्छ। म एउटा अलिकति कस्तो कस्तो रिमिक्स खालको रोइला जस्तो गीत गाउँछु।
ठुलो।
खेती इन्डियाकै भयो अरे, साइला दाईको सानो घर हो नि इन्डियाले लयो अरे। ए राति सुतेपछि बिहान उठ्दा हामीले अब सोध्नुपर्छ इन्डियन हुने हो कि नेपाली हुने, केही थाहा छैन, त्यसैले इन्डियनलाई भन्नुपर्छ हो हो इन्डियन बजाउ थपडी, हो हो इन्डियन बजाउ थपडी, हो हो इन्डियन बजाउ थपडी, हो हो इन्डियन बजाउ थपडी। तपाईँहरू इन्डियनहरू थपडी बजाएको? इन्डियनलाई थपडी बजाऊ भने उहाँहरू पो थपडी बजाइदिने यार। यति भन्दै अहिलेको लागि फेरि टाइम मिल्यो भने एकछिनपछि यहाँहरूमा विशेष हँसाउनको लागि आउनेछु। त्यति भन्दै एकैछिन ओझेल पर्न चाहन्छु। त्योभन्दा अगाडि एउटा मुक्तक त मैले भन्छु नै, किनभने म विशेष मुक्तकहरू लेख्छु, अन्यथा नलागोस्। अघि आउँदै थिएँ यता र यता पछाडि गएर बसेको, ती नानी कता गइन् यार, मोबाइलमा यसो के हेरेर बसिरहेछिन्। अनि मैले सोचेँ होइन यिनले के हेरिछन् भने यसो हेर्न लागेको त लुकाइन्, झ्याप्प मोबाइल खोसेर हेरेको त पट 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 पड्कने चिलिम रहेछ र पो, पट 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 पड्कने चिलिम रहेछ र पो, क्या दुब्ली भन्ठानेको सिलिम रहेछ र पो, लुकी छिपी खस्या खुसु मोबाइलमा के हेरिछ भने त, लुकी छिपी खस्या खुसु मोबाइलमा के हेरिछ भने त सँगै बसेर हेर्नै नहुने फिल्म रहेछ र पो।